बेसीशहर नगरपालिकाको बीचबाट प्रवाहित मर्स्याङ्दी नदीको यो क्षेत्र नै पर्यटकीय गतिविधि विकास गर्ने र पर्यटकहरूलाई लोभ्याउने महत्त्वपूर्ण आधार हो। मर्स्याङ्दी नदीको प्रवाह बिना यस क्षेत्रको विकासको गति अगाडि बढ्न सक्दैन। त्यसको बारेमा तल केही बुँदागत प्रसङ्गहरू दिइएको छ। 1 नम्बरमा मर्स्याङ्दी नदीले निर्माण गरेको पारिस्थितिक प्रणाली र पर्यावरणसँग यहाँको जनजीवन प्रत्यक्ष रूपमा सम्बन्धित छ। त्यसैले मर्स्याङ्दीको प्रवाह रोकेर यहाँको पारिस्थितिक प्रणाली र पर्यावरण विनाश गर्ने कामले यहाँको मानव स्वास्थ्य र जीवन पद्धतिमा तत्काल नकारात्मक असर पर्दछ। 2 नम्बरमा मर्स्याङ्दी यस क्षेत्रका जनताको धार्मिक र सांस्कृतिक आस्थाको धरोहर हो, जहाँ मानिस जन्मेदेखि मृत्यु पर्यन्तसम्म मर्स्याङ्दीको पानी, यसको पवित्र तट, घाटहरू एवं धार्मिक स्थलहरू आदिको प्रयोग गरिरहन्छन्। त्यसको लागि मर्स्याङ्दीको निरन्तर प्रवाह अत्यावश्यक छ। 3 नम्बर, लघु पारिस्थितिक प्रणालीभित्र मर्स्याङ्दीको पानी र यहाँको स्थानीय वायु बीचको सम्बन्धबाट बन्ने यहाँको मौसमी परिस्थितिमा नदी प्रवाहको अवरोधबाट हुने नकारात्मक परिवर्तनले भोलि यस क्षेत्रको मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने निश्चित छ। मर्स्याङ्दी नदी प्रवाह र यसको तट नै बेसीशहरको सुन्दरता हो, जसको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरूलाई, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूलाई बेसीशहरमा आकर्षित गर्न मद्दत गर्दछ र गरिरहेको पनि छ। हामी मर्स्याङ्दीको किनारै किनार सडक बनाउन सक्छौँ, सडकको छेउमा सुन्दर फुलबारी र उद्यानहरू बनाउन सक्छौँ, रमणीय र आरामदायी स्थलहरू एवं मनोरञ्जन स्थलहरू, क्रीडा स्थलहरू बनाउन सक्छौँ। सडकमा बिहान बेलुका पैदल हिँडेर स्थानीय जनताले स्वास्थ्य लाभ गर्न सक्छन्। यस्ता विविध क्रियाकलापहरूका माध्यमबाट मर्स्याङ्दी तटको भरपुर उपयोगिता लिन सकिने सम्भावनाहरू छन्, जसलाई नदी प्रवाहको अवरोधले विनाश वा विलोप गराउन सक्दछ। मर्स्याङ्दी नै भविष्यमा बेसीशहरका बासिन्दाको लागि खानेपानी र सरसफाइको लागि आवश्यक पानीको प्रमुख स्रोत हो। हामीले आजसम्म प्रयोग गर्दै आएका धेरै पानीका स्रोतहरू सुक्दै गएका छन्। भोलिको लागि मर्स्याङ्दी बिना बेसीशहरका जनताले पानी खाने, सरसफाइ गर्ने, सानातिना सिँचाइका आवश्यकताहरू परिपूर्ति गर्ने दोस्रो सम्भावित स्रोत देखिँदैन। यो विषय यहाँका जनताको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको छ। वर्षायाममा मर्स्याङ्दी धेरै ठुलो पानीको आयतनको साथ तीव्र गतिमा प्रवाहित हुने हुँदा हामीलाई वर्षायाममा जलप्रवाहको समस्या हुँदैन। तर हिउँदको सुक्खा मौसममा जुन बेला हामीलाई पानी धेरै चाहिन्छ त्यति बेला मर्स्याङ्दीकै पानी प्रयोग गर्न पर्ने हुन्छ। त्यसको लागि हिउँदमा जति पानी मर्स्याङ्दीमा बहन्छ त्यसलाई अवरोध गर्दा माथि उल्लेख गरिएका धेरै कुराहरूमा प्रत्यक्ष रूपमा समस्याहरू पैदा हुन सक्छन्। रन अफ वाटर प्रणालीमा बनाउने योजना हो भने त्यसले यस क्षेत्रमा अझ धेरै समस्याहरू खडा गर्न सक्ने देखिन्छ। यसको सुरुङ निर्माण गर्दा त्यसमाथिको जमिनमा सुक्खा लाग्छ, जहाँका पानीका स्रोतहरू सुक्ने मात्र होइन, भएका बोट बिरुवाहरू, खेतीपातीदेखि सबै प्रकारका वनस्पतिहरू मर्न सक्छन्। बाँझाखेत त्यसतर्फको जमिन यति कमजोर छ जहाँ पहिरोको बिगबिगीले त्यस क्षेत्रका सबै जनता विस्थापित हुने अत्यधिक सम्भावना छ। त्यस क्षेत्रमा ठुलो ठुलो पहिरो जान रोकिएको केही वर्ष मात्र भयो। परियोजनामा बन्न सक्ने सुरुङले त्यहाँका सबै पुराना पहिराहरू पुनः सक्रिय हुनेछन्। यी त स्थानीय नाताले वातावरणमा पर्न सक्ने प्रत्यक्ष प्रभावको बारेमा दिनै पर्ने केही सल्लाह पनि हुन्। यी सबै विषयहरूको उठानबाट हामी जलविद्युत उत्पादन जस्तो विकासको कामलाई विरोध गर्ने मात्र उद्देश्य राखेर यो ज्ञापन पत्र प्रस्तुत गर्न गइरहेका छैनौँ। हामी यो काम गर्ने नै हो भने यहाँको वातावरणलाई नकारात्मक प्रभाव नपार्ने किसिमबाट काम गर्न सकिने सुझाव पनि दिने उद्देश्यले यो विषयलाई उठाइरहेका छौँ। हिउँदमा आधा पानी मात्र पनि नदीमा प्रवाहित भइरहँदा माथि बताइएका समस्याहरूबाट हामी यो क्षेत्रका जनता र वातावरणलाई जोगाउन सकिएला भन्ने ठान्दछौँ। हामी यस क्षेत्रको सुरक्षा, यहाँको विकासका गतिविधिहरूमा सकारात्मक प्रभाव कायम राख्दै परियोजना पनि सञ्चालन गर्न सकिने सम्भावनाहरू समेतको सल्लाह दिनको लागि समेत यो अभियानमा लागेका छौँ। रन अफ वाटर किसिमको जलविद्युत परियोजना यस क्षेत्रको लागि कुनै पनि कारणले उपयुक्त छैन। मध्यम स्तरको रिजर्भोयर निर्माण गरी परियोजना सम्पन्न गर्दा माथि उल्लेख गरिएका धेरै समस्याहरूको समाधान हुन सक्ने, सुरुङ निर्माण नगरी खुल्ला नहरबाट पानी टर्बाइनसम्म पुर्याउने कामले कमजोर धरातलमा धेरै धक्का नपर्ने, जसको कारणले पहिरो जाने, पानीका स्रोतहरू सुक्ने, वनस्पतिहरू सुक्खाले गर्दा मर्ने आदि समस्या कम गर्न सकिन्छ भने भोलि यस क्षेत्रका जनताले विभिन्न प्राकृतिक प्रकोपको कारणले विस्थापित हुन र धनजनको सम्भाव्य विनाशबाट जोगिन सक्ने देखिन्छ।
त्यति मात्र होइन, रिजर्भोयर प्रणालीको प्रयोगबाट निर्माण हुने मध्यम स्तरको पोखरीलाई पर्यटकीय रूपमा उपयोग गर्न सकिन्छ। डुङ्गाको सहेर, माछा पालन, पोखरी वरपर रिङ रोड र पार्कहरू, रमणीय स्थलहरू बनाई बेसीशहरको पर्यटकीय हब निर्माण गर्न सकिन्छ। त्यसले गर्दा हाम्रो पर्यटन विकासमा प्रत्यक्ष प्रभाव पर्दछ। खुल्ला नहरलाई किनारामा सुरक्षा बार दिएर त्यसलाई पनि रमणीय बनाउन सकिन्छ। तर रन अफ वाटर प्रणालीले यी सबै सम्भाव्य फाइदाहरू त उपलब्ध हुन सक्दैनन् नै, त्योभन्दा बढी यस क्षेत्रको जमिन, वन वनस्पति, पानीका स्रोतदेखि मानव बस्तीको लागि आइपर्ने अनेकौं प्रकोपहरूले क्षेत्रकै भविष्य अन्धकार बनाउन सक्छ। त्यसकारण बेसीशहरको मौसमी परिस्थितिलाई यथावत कायम राख्न, यस क्षेत्रको जनताको स्वास्थ्यमा अनुकूलता कायम राख्न, यहाँको धर्म संस्कृति र जीवनका हरेक अवस्थासँग अभिन्न रूपमा गाँसिएको मर्स्याङ्दी नदीको आवश्यकता र महत्त्व जोगाइराख्न, भोलिको बेसीशहरको खानेपानी आपूर्तिको सुनिश्चितता गर्न, सरसफाइ र सानातिना सिँचाइका आवश्यकता परिपूर्तिलाई सुनिश्चित गर्न, यहाँको पर्यटकीय महत्त्वलाई उजागर गर्ने मर्स्याङ्दी नदीको आवश्यकतालाई जोगाइराख्न, पर्यटनको थप विकास गर्न, मानव बस्तीमाथिको प्राकृतिक प्रकोप न्यूनीकरण गर्न, यहाँको भौतिक वातावरणमा नकारात्मक असर पर्नबाट जोगाउन र साथै आधुनिक विकासको लागि आवश्यक विद्युत उत्पादनको आवश्यकतालाई पनि पुरा गर्न यस परियोजनालाई मध्यम स्तरको रिजर्भोयर सिस्टमको रूपमा डिजाइनिङ गरी हिउँदमा पनि आधा पानी मर्स्याङ्दीमा प्रवाहित भइरहने र झन्डै 50 मेगावाटभन्दा बढी विद्युत उत्पादनलाई पनि निरन्तरता दिन सकिने सम्भाव्यतालाई बेलैमा ध्यान दियौँ। परियोजनाको डिजाइनिङलाई रिजर्भोयर सिस्टममा बदलौँ, जसले यस क्षेत्रका जनताको भविष्य अन्धकार हुनबाट जोगिन्छ। रन अफ वाटर प्रणाली लाद्ने काम भयो भने त्यो यस क्षेत्रका हजारौँ जनताको भविष्यमाथि खेलवाड हुनेछ। विकासको नाममा सस्तोमा परियोजना निर्माण गरी चाँडै सम्पत्ति कमाउने आशमा यस क्षेत्रका जनताको उठीबास लगाउने काम मात्र हुनेछ। रिजर्भोयर सिस्टममा माथि उल्लेख गरिए बमोजिमको बहुउपयोगी परियोजना बनाऊ। यस क्षेत्रका जनतालाई एक घर न्यूनतम 1 लाख बराबरको सेयर प्रदान गर्ने नीति समेत तय गरी परियोजना निर्माण गरौँ। स्थानीय जनतामा पनि परियोजनाप्रति अपनत्वको भावना विकास गराऔँ। हामी मर्स्याङ्दी नदीसँग सरोकार राख्ने यस क्षेत्रका सरोकारवालाहरूको यो चाहना र सल्लाहलाई सम्बन्धित क्षेत्रले स्वीकार गर्नेछ भन्ने विश्वास पनि जाहेर गर्न चाहन्छौँ। यो ज्ञापन पत्र हामी तपसिल बमोजिमका सहभागीले तयार पारेको जानकारी गराउँछौँ। यो यहाँसम्म मैले यति लेखेँ।